हामीले २०८१ को खोरेत विरुद्ध एफएमडी विरुद्धको भ्याक्सिन हामीले सञ्चालन गरिसकेका छौँ र समापन पनि आजबाट गरिसकेका छौँ। हेर्नुहोस् है, आज कस्तो हुन्छ हाम्रो, के गरी कसरी गरिरहेको छ सबै हेरेर साथ दिनु होला।
झ्यापे अँगालमा हान्नु एकछिन, कानमा होइन सिङमा चाहिँ।
यहाँ चाहिँ पुरै हाम्रो सेतो भैँसी हेर्नु होला सबैले, सबै कान आँखा खुट्टादेखि लिएर सबै सेतै मात्रै भएको जति कुरा यसको सेतै छ, तर यसबाट जन्मेको सन्तान चाहिँ कालै छ है।
छ त सजिलो हे तेरिका।
फेरि यो चाहिँ यो मात्रै सेतो हो।
तपाईँको भिडियो बनाउनु हुँदा म लडी मरेँ भने
सँग 67 वर्षको वृद्ध बा हुनुहुन्छ। तपाईँहरूले यो भ्याक्सिन बारे बुझ्नु भएको छ?
थाहा छैन सर।
यो हामीले चाहिँ यो खोरेत विरुद्धको खुरमा मुखमा गिजामा घाउ आउने समस्या कारणले गर्दाखेरि गाईबस्तुहरू ठुलो मात्रामा निकै क्षति हुने खालको रोग लाग्छ, जुन निको हुँदैन। तपाईँ हामीलाई सहयोग गरिराख्नु भएको छ, के लाग्छ तपाईँलाई भ्याक्सिन हानेर रोकथाम गरेर तपाईँको गोरुलाई रोगबाट रोकथाम गर्दा राम्रो जस्तो लागेर तपाईँ हिँड्नु भएको छ होइन? को को हुनुहुन्छ घरमा?
दुईजना।
दुईजना मात्रै हुनुहुन्छ। तपाईँको हलगुर छ, अहिले जोत्दै हुनुहुन्थ्यो मेलोबाटै तपाईँहरूले चाहिँ के मेलै छोडेर यहाँ छोड्नु भएको छ होइन? हामी भ्याक्सिन हान्छौँ है त। अब हस्, भ्याक्सिनेसनको दौरानमै छौँ। फेरि पनि हामी भ्याक्सिनको लोडमा भइसकेको छ भने यता हामी खोले दिँदै हुनुहुन्छ आमा भने चाहिँ हामीलाई थोरै टोलमा गाइड गर्नुभएको छ। अब यता हामी हान्न नै लाग्यौँ। कँडालाई हान्न कतिको सहज छ छैन भन्नुहुन्छ। यस्तो अलिक रिस्की छ है काम। थुतना पक्र्नु त, थुतनामा च्याप्प लाएर भइसक्यो होला। ल पुष्पा मिसलाई मैले एउटा गोठैबाट एउटा प्रश्न गर्छु, त्यहीँ रहनु।
होइन।
ए के अरे एफएमडीको भ्याक्सिनेसनमा छौँ।
एफएमडीको
गोठैबाट तपाईँ थोरै भ्याक्सिनको बारेमा थोरै प्रश्न पारिदिनु, के छ यो, हामी के विरुद्ध भ्याक्सिन हान्दैछौँ,
यो चाहिँ FMD foot and mouth disease भन्छ। यो चाहिँ मुख तथा खुरहरूमा चाहिँ घाउ आउने, पाक्ने समस्याहरू देखा पर्छ, ज्वरो आउने, घाँस खोले पानी नखाने, त्यस्तो खालको लक्षण देखा पर्छ। यो चाहिँ एउटा भाइरस रोगबाट लाग्ने रोग हो। यो भाइरस फैलिन नदिनको लागि र यदि आइहाल्यो भने पनि त्यसलाई प्रतिकार गर्नको लागि चाहिँ हामीले अहिले यो एफएमडी भ्याक्सिनहरू चलाइरहेको छौँ।
कतिको चुनौती छ यो गाउँघरमा?
एकदमै गाह्रो छ भ्याक्सिन हान्नलाई, गाई भैँसीलाई अब हेलनिल गर्न अलिक गाह्रै नै हुन्छ। अब एकदम रिस्क छ आफूलाई पनि, आफ्नो ज्यानको पनि अब एकदमै रिस्क छ। गाई भैँसीले अब लात्ताले हान्यो भने आफ्नो ज्यान जानेसम्म अब हुन्छ होइन।
हाम्रो चाहिँ अब यो पहिलो हो एफएमडीको भ्याक्सिन, योभन्दा अगाडि हानेको थिएन, हामीले कुनै उपचार गरेका थियौँ र भ्याक्सिन भनेको चाहिँ एफएमडी हामीले गाई गोरु भैँसीहरूलाई कसैलाई पनि चलाएको थिएन।
हजुर,
यो हुँदाखेरि किसानहरूलाई बुझाएर काम गराउन, भ्याक्सिनको बारेमा बुझाउन कतिको चुनौती छ, कसरी कसरी सहजीकरण गरिराख्नुपर्छ, कसरी बुझ्नुहुँदैछ किसानले, तपाईँ कसरी बुझाउनुहुन्छ?
एकदमै चुनौती नै छ। यो चाहिँ अब पहिलोचोटि भ्याक्सिन लगाउँदैछौँ होइन। अब यो ठाउँमा चाहिँ अब यो रोग फैलिएको पनि छैन र किसानहरूलाई यो विषयमा त्यति जानकारी पनि छैन। हामीले चाहिँ यो भ्याक्सिन बारेमा चाहिँ यो यस्तो खालको भ्याक्सिन हो जसमा भाइरसबाट लाग्ने यस्तो यस्तो लक्षणहरू देखा पर्छ र यो रोगलाई चाहिँ नआओस् भन्नको लागि चाहिँ हामीले यो भ्याक्सिन लगाइराखेको छौँ। र यो भ्याक्सिन चाहिँ जस्तै अब ब्याउनेलाई मिलेन, त्यसपछि 6 महिनाभन्दा सानो बाछा बाछीलाई मिलेन र स्वस्थ गाई गोरुहरूलाई चाहिँ लगाइराखेको छौँ। त्यही नै अब जानकारी गराउँदै हामी कार्यक्रमलाई अगाडि बढाइराखेका छौँ।
ल हस् त, धन्यवाद। तपाईँलाई पनि थोरै तपाईँको नाम भनिदिनु।
मेरो नाम मिलन राउत हो।
मिलन राउत हुनुहुन्छ, तपाईँ 2 नम्बर बासी हुनुहुन्छ।
हजुर हजुर, दुई नम्बर।
उहाँकै गोठमा हामी यति बेला आइपुगेका छौँ। तपाईँ यति बेला हामीले चाहिँ यो तपाईँहरूले पनि पहिलो होला जुन लम्फी स्किनमा हामीले उपचार गरेका थियौँ र अहिले चाहिँ हामी भ्याक्सिन हान्दैछौँ खोरेत विरुद्धको।
हजुर, पहिलो पहिलो
तपाईँलाई केही थाहा थियो भ्याक्सिनको बारे?
यसमा केही जानकारी थिएन हामीलाई, नयाँ हो, नयाँ भइसके तापनि अब किनभने हाम्रो यो एउटा सुविधा हो, किनभने अब आफ्नै वस्तु भाउहरू आफ्नो पशुहरूलाई चाहिँ अब रोग नआओस् भन्दै अब तपाईँहरूले सेवा सुविधा दिनु हुँदै गर्दा हामी मूर्ख बन्न भएन, हामी पनि बुझ्न पर्यो।
हजुर, अहिले क्लियर हुनुभयो? हजुर, हो हो, हस् हस्, धन्यवाद।
म त्यही भन्न चाहन्छु, सबैले बुझ्न पर्यो यो कुरा।
अब ब्याउने विषय हुँदैन होला।
गोरुलाई गोरुलाई
अनि यो कस्तो गाभी ओढाएको कि?
ओडाको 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 यो पालिकाबाट आएको, पालिकाबाट आएको।
अब जोत्दैछु फेरि। है,
कुन त म चाहिँ हानेर आइहाल्छु।
तिमी हान्ने कि नहान्ने?
हान्ने आएको सेवा सुविधा, आएको सेवा सुविधा हामीले युज नगरेर
के हान्ने?
हो, अनि यहाँ त हुँदैन।
अब यहीँ हान्ने बानी हुन्थ्यो होला यो हवाई लानुपर्छ।
हुँदैन, बाँध्नु पर्छ,
हजुर,
त्यसो भए यति दुई सय जोत्छु है गुरु।
ठाउँमै लानुपर्छ।
हुन्छ, जोत्नु अनि रेस्ट गराउनु न है। कहाँ हो तपाईँको?
अहिले निक्ल्यौँला, निक्लिँदा त्यसो भए।
ए हुन्छ, हामी तल हुन्छ।
माथ्लो जोतिएन अब।
हाम्रो यहाँ उसको के अरे हजुरबाहरूको गोरु त कता छन्?
Oh my goodness,
होइन
हरेस खाँदेको गोठ तल रहेपछि भ्याक्सिनको थकित कठिनाइ यात्रा, घाम, भोक लागेको पेट, अनि 12 बजेको घाम,
एकदमै गाह्रो छ। 12 बजेको घाम, पेटमा 12 बजेको बेला
पेटमा त्यस्तै भाँडाको
मुसा कुद्दैछ।
मुसा कुदेको बेला हामी निरन्तर छौँ। भ्याक्सिन कुल बक्स बोकेका छौँ, यहाँ छौँ।
यसलाई अन्त पक्रिँदा यस्तो।
यो फेरि कस्तो खालको त्यो कुट्छ भन्दा तर्साउने बानी पारेको सानोदेखि भर्देखि त।
यता यता ल्याएर सानोमा पक्रेर।
ए 9 गते 6 महिना नागो।
ल हेर यता उचाल्ने हो त।
यो त झन् बाँदर पो रहेछ।
यस्तोहरू अलिक
मेरो 6 महिनाभन्दा सानो बच्चाहरूलाई मिलेन, अरू गाई गोरुहरूलाई मिल्यो।
6 महिना भएका बाछाहरूलाई यो भ्याक्सिन यो रोग।
यो के रोग विरुद्ध?
यो खोरेत एफएमडी खुर तथा मुखमा चाहिँ घाउहरू आउने, पाक्ने, ज्वरो आउने त्यो खालको लक्षण देखा पर्छ मेन भनेको चाहिँ यसको। अनि यो रोग चाहिँ नआओस् भन्नको लागि।
ए होइन र त हामीले त सोध्नु पऱ्यो नि त, कन्फर्म हुनु पऱ्यो।
हजुर, पहिला चाहिँ बतासे ओडामा देखा परेको थियो यो रोग, यतातिर चाहिँ देखा परेको थिएन होइन।
ए
अब यता पनि नआउला भन्न सकिँदैन नि त,
रोग त सबैतिर आइहाल्छ।
यो चाहिँ हावाबाट पनि फैलिने रोग हो कि। अनि अब नआओस् भन्नको लागि चाहिँ।
खोप हान्दैछौँ
हेलो,
हामी। अन्तिम चरणको भ्याक्सिनेसन सकेपछि यहाँ थकित र यात्रामा बाटो हिँड्ने पटुवा चाहिँ गलेर बसिराख्नु भएको छ रेबिका नाना। उहाँ हाम्रो यही 3 नम्बरको पशु स्वास्थ्य प्राविधिकको रूपमा कार्य गर्नुहुन्छ भने एफएमडी कस्तो चुनौती रह्यो तपाईँले ठ्याक्क सटिक रूपमा भनिदिनु। तपाईँको अहिलेसम्मको अवस्थामा कुन कुन चुनौतीहरू हामी झेल्दै गएर आयो? एफएमडी आउँदा भ्याक्सिन चलाउन कति गाह्रो हुने रहेछ, नयाँ ठाउँमा नयाँ प्रविधिहरू भित्र्याउन कतिको सहज भयो तपाईँलाई?
अब भ्याक्सिनेसन कार्यक्रममा अलिअलि अप्ठ्यारो त भइ नै हाल्छ, त्यही पनि अब नयाँ ठाउँ अनि चिनेको ठाउँहरूमा अब ठिकै भयो। कोही बेला अब अलिकति समस्या पनि झेल्न पर्यो। अब गाईबस्तुहरू कोही ठाउँ धेरै क्षुद्र हुने, अब कन्ट्रोल गर्न ह्यान्डल गर्न गाह्रो हुने, अनि कोही बेलामा अब भ्याक्सिन लाउँदा लाउँदै पनि पशुहरूमा अलिकति रियाक्सन भइदिने समस्याहरू पनि आइपऱ्यो। अरू बाँकी भनेको ठिकै छ, दुःख त हुन्छ।
यो टाइमिङहरू कस्तो रह्यो, जस्तै समय कसरी कुन समयलाई मध्यनजर गर्दै हामीले चाहिँ बढी गाउँघरमा खोप लगाउन सकिने रहेछ?
टाइमिङ चाहिँ खास टाइमिङ चाहिँ हामीले याद गर्ने हो भने बिहानको समयमा मात्रै हामीले भ्याक्सिन लगाउन अलिकति सहज रूपमा सकिन्छ। त्यस बेलामा चाहिँ अब किसानहरूलाई पनि घरमा भेटिन्छ, वस्तुभाउ पनि ठाउँ थलामा भेटिन्छ। त्योभन्दा बाँकी उता दिउँसोको समयतिर चाहिँ हामीले भेटिँदैन, गाह्रो हुन्छ, सबै फुकाइसक्नु भएको हुन्छ जानकारी गराउँदा गराउँदै पनि। त्यही भएर भरसक चाहिँ बिहानको समयमा भ्याक्सिनेसन गऱ्यो भने धेरै सहज र सजिलो महसुस भयो र सजिलो पनि भयो।
यो किसानहरूले जस्तै कहिलेकाहीँ चाहिँ घर धनी जस्तै पशु धनी नै एउटा समाउन नसक्ने, कन्ट्रोल गरेर हामी भ्याक्सिन लगाउनु पर्दाखेरि कन्ट्रोल गर्न नसक्ने मान्छेहरू अलिक अशक्त एकल महिला हुँदै गर्दाखेरि हामीले त्यो अवस्थालाई कसरी सामना गऱ्यौँ?
त्यो अवस्थालाई चाहिँ अब सकेसम्म हामीले दुईजना हुँदाखेरि अब दुईजना टिममा हिँड्यो भने चाहिँ अब सहजै भयो। नहुँदा चाहिँ अब कोही छिमेकीहरूलाई नजिक हुनुहुन्छ भने ल सहयोग गरिदिनुहोस् न भनेर उहाँहरूको सहयोग पनि मागेर गऱ्यौँ।
अब यो हाम्रो जुन एफएमडी भ्याक्सिनप्रति किसानहरूको चाहना कतिको छ त, लगाउनै पर्छ भन्ने कति पर्सेन्ट छ र जिज्ञासै नदेखिने जस्तो जिज्ञासै नचाहने मान्छेहरू कति छ त, बुझ्न नचाहने मान्छेहरू के भेट्यो हाम्रो फिल्डमा?
अब अहिलेसम्म मैले भ्याक्सिनेसन गरेर हिँडेको फिल्डहरूमा चाहिँ प्रायःजसो अब जिज्ञासा भएकै किसानहरू भेटियो। अझ 100मा 75% चाहिँ चासो गर्ने अनि 25% चाहिँ अलिक नगर्ने जस्तो पनि भेटियो।
समग्र रूपमा राम्रै, त्यस्तो धेरै असहज फिल गरिएन भनौँ होइन।
समग्र रूपमा राम्रै भयो, त्यति असहज फिल भएन। अब सबै कुरा त सेयर गरेर पनि गाह्रोको कुराहरू सकिँदैन, अब भोग्दै झेल्दै त धेरै कुराहरू छ, तर पनि अब इत्यादि कुराहरू त भनेर नि सम्भव छैन। अब ठिकै नै भयो।
ल हस्, तपाईँलाई धन्यवाद भन्दै हाम्रो 5 नम्बरको प्राविधिक मिस पनि यहीँ हुनुहुन्छ, थकित हुनुहुन्छ उहाँ पनि, हरेस मात्रै खान बाँकी हुनुहुन्छ उहाँ पनि।
मैले अघि
के छ तपाईँको समग्र रूपमा कस्तो र सटिक रूपमा भनिदिनु?
हरेस खाएको समग्र रूपमा राम्रै भयो भनौँ न।
अब त्यही हो, उहाँले जुन समस्या चुनौतीहरू हामी त्यसरी नै सफल भयौँ होइन त।
उहाँले जुन कुरा राख्नुभयो त्यही नै हो समस्याहरू, होइन, त्यसरी नै सफल भयो।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।
हामी लगभग सबैको प्रतिक्रिया हेर्दै हामीले भ्याक्सिन ल्याउने काम सकिसकेका छौँ, खोरेतको खोप लगाइसकेका छौँ। चुनौतीहरू छ निकै, पक्रिन पर्ने कहिलेकाहीँ घर धनीले पक्रिन नसक्ने अवस्था छ। छिमेकीले सहयोग नगरेकोदेखि चाहिँ हामी सफल हुन सक्दैनौँ। तथापि पनि हामी एकजना मात्रै नभएर हामी दुई दुईजनाको टिम मिलाएर आफै पक्रिने जनशक्तिसहितको टिम तयार गरिहिँड्यौँ र हामीले दिप्रुङमा पहिलोचोटि गाई भैँसीमा लगाउने खोरेत विरुद्धको खोपले चाहिँ आजबाट हामीले सम्पन्न गरेका छौँ। बिचमा सहयोग गर्नुहुने सम्पूर्ण किसानवासी र सहयोगी दाजुभाइ तथा सम्पूर्ण खोप उपलब्ध गराउनु हुने विज्ञ केन्द्र, प्रदेश सरकार, निर्देशालयलाई धेरै धेरै धन्यवाद दिँदै हामी यहाँ खोप कार्यक्रमलाई फिनिसिङ गर्दै बिदा हुन्छ। नमस्ते।